काबा यु-२० महिला भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले श्रीलंकाको सामना गर्ने भएको छ। मंगलबार सार्वजनिक भएको तालिका अनुसार नेपालले श्रीलंकालाई पहिलो प्रतिद्वन्द्वीको रूपमा पाएको हो। यी दुई टिमबीचको खेल माल्दिभ्सको माले सिटी स्थित सोसल सेन्टरमा जुलाई 18 अर्थात् साउन 3 गते हुनेछ। प्रतियोगिताको दोस्रो खेलमा नेपालले साउन 4 गते प्रतियोगिता राउन्ड रोबिन पद्धतिमा सञ्चालन हुनेछ। प्रतियोगितामा नेपालसँगै माल्दिभ, श्रीलंका र किर्गिस्तानको सहभागिता रहेको छ। प्रतियोगिताका चारवटै टिम अङ्कका आधारमा शीर्ष दोस्रो, तेस्रो र चौथो स्थानमा रहँदै सेमी फाइनलमा प्रवेश गर्नेछन्। सेमी फाइनलमा लिग चरणको शीर्ष स्थानको टिमले पुछारको टिमसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै दोस्रो र तेस्रो टिमले दोस्रो सेमी फाइनलमा प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल जुलाई 23 अर्थात् नेपाली मिति साउन 8 गते हुनेछ। काबा यु-२०मा नेपाल यस वर्ष पहिलो पटक सहभागी भएको हो।